त्यो एउटा अझ त्यहाँ एउटै सिभिलाइजेसनको स्टेक होल्डर्सहरू हो भनेको छ, सरकार पक्षहरू भनेका छन्, दाबी पक्ष भने एउटै सभ्यताको दुईटा दाबी पक्ष, सरोकार पक्ष भनेको छन् भनिएको छ। भनेपछि यो चाहिँ रिसेटिङ हो। बेजिङमा गएर एससिओ साङ्घाई चाइना कर्प अर्गनाइजेसनको मिटिङमा चाहिँ लिपुलेख लिम्पियाधुराको समस्या चाहिँ सी जिनपिङको अगाडि बोल्नु चाहिँ रिक्यालिब्रेसन हो। र त्यसपछि बेजिङमा गएर भिक्ट्री परेडमा अरू नेताहरूसँग, यो न्यू वर्ल्ड अर्डरको नेता भनेकाहरूसँग, सुपर पावरहरूसँग उभिएर बस्नु र के अरे रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिनसँग बाइल्याटरल मिटिङ गरेर अथवा वान टु वान मिटिङ गरेर रसियन प्रेसिडेन्टले म नेपालमा भ्रमण गर्न चाहन्छु भन्ने इच्छा हाम्रो प्रधानमन्त्री ओलीसँग व्यक्त गर्नु चाहिँ रिक्यालिब्रेसन थियो। तर यहाँ हामी एउटै सभ्यताभित्रको दुईवटा अलग अलग मुलुक चाहिँ हो, तर एउटै सभ्यताभित्रको हो भने चाहिँ रिसेटिङ हो। अब यहाँनिर अब दुईवटा स्कुल अफ थट नेपालमा राज्यको अवधारणामाथि, the concept of state, राज्य कस्तो हुने भन्ने, राज्य भन्ने अवधारणामाथि नै, स्टेट अवधारणामाथि नै दुईवटा स्कुल अफ थट अब आयो। मेरो व्यक्तिगतमा चाहिँ म शिशिर खनाल पक्षधर हो है, यो फेरि म खुल्ला रूपमा भन्छु, म पनि सिभिलाइजेसनल स्टेटको पक्ष होइन। I don't buy the Beijing idea, I see that is still detrimental for this country. अहिले पनि त्यो बेजिङ आइडिया चाहिँ हाम्रो लागि अहिले पनि खतरनाकै छ। एटलिस्ट अन्टिल 2050, सन् 2050सम्म हामी त्यो रिक्यालिब्रेसन गर्न सक्ने स्थितिमा अहिले छैन। त्यो दुस्साहस, त्यो एडभेन्चर हामीले 2050सम्म गर्न सक्ने स्थिति छैन। यो ब्याकग्राउन्डमा नेपालको राजनीतिमा म्याक्रो पोलिटिक्समा यहाँ एउटा द्वन्द्व चलिरहेछ। त्यो द्वन्द्वमा हाम्रो विदेश मन्त्रीले त भनेन, तर हाम्रो प्रधानमन्त्रीले पुरानै वर्ल्ड अर्डरको पुरानै मालिक बेलायतलाई इन्भाइट गर्यो रेफ्रीको रूपमा इन्डियासँगको बोर्डर डिस्प्युट अन्त्य गर्नको लागि। त्यो पुरानै मालिक, पुरानै वर्ल्ड अर्डरभित्रको पुरानो मालिक, जुन मालिकको अहिले हैसियत विश्वमा कहीँ पनि छैन होइन, तर त्यो मालिकको रिप्रेजेन्टेटिभ युनाइटेड स्टेट्स अमेरिका चाहिँ छ होइन। उसलाई खुल्लाम खुल्ला आह्वान गर्यो कि हाम्रा प्रधानमन्त्रीको सल्लाहकारले चाहिँ राजदूतसँग भेटेको भन्ने कुरा हाम्रा बुद्धिनारायण सरले एकदम प्रमाणसहित, मितिसहित, संवादको इन्टेन्सिटीसहित चाहिँ बुद्धिनारायण सरले नै भनेपछि त्यसलाई त एकदम आधिकारिक मान्नु पर्यो। अनि यिनीहरू यति बेकुफी गरिरहेछ, रिसेटिङको कुरा गरिरहेछ, हैसियत चाहिँ गाउँपालिका चलाउने स्थिति छैन। बानी व्यवहार चाहिँ अहिले पनि तपाईँको डिजे, एउटा डिजेको भन्दा माथिको होइन, नाइट क्लबको डिजेको भन्दा माथिको छैन। अध्ययन भन्ने शून्य छ। एउटा राजनीतिको पोलिटिकल फिलोसफी, पोलिटिकल थ्योरी सिस्टमको एक शब्द उच्चारण गर्न जान्दैन ढङ्गले। मौका पाए कि तपाईँको त्यो हिजो अस्तिको च्याटिङ हेर्नुहोस् न, मौका पाए कि तिनीहरूको च्याटिङ भनेको कस्तो हुन्छ, त्यो तपाईँको गसिपिङ जस्तो होइन, बलिउडको सिनेमाका स्टार्सहरू एकछिन भेट्दाखेरि अर्काको बारेमा कुरा काट्ने गसिपिङ जस्तो च्याटिङ गर्छ लिजर टाइममा, एकदमै समय पाउँदाखेरि। अनि यिनीहरूले जियो पोलिटिक्स रिसेटिङ गर्ने र पत्याउँछ बुद्ध सिंह जस्तो मान्छेले पत्याउँदैन नि। यिनलाई त जति छिटो सिंहदरबार धपायो उति यो देशको कल्याण छ हौ साथी हो। अब के गर्ने, धपाउने कसले त्यो चाहिँ मलाई थाहा छैन। फेरि हर्क साम्पाङले चाहिँ बादल धपाउने रे साथी हो। अब सिंहदरबाट उहाँहरूले चाहिँ बादल धपाउने कुरा गरिरहनु भएको छ। अब सिंहदरबाट बालेन धपाउँछ कि धपाउन सक्छ जस्तो त मलाई थाहा छैन। तर देश गम्भीर दुर्घटनामा जियो पोलिटिकल क्वागमायर, भू राजनीतिक दलदलमा फसाउँदै गइरहेछ, फस्दै गइरहेछ। यसको प्रारम्भ गरेको ओलीले हो। यसको दोष 50% दोष ओली र शेरबहादुर हो। त्यो 50% दोष पछि 50% दोष यो अहिलेको नयाँ खेलाडीहरूले हो। र नयाँ खेलाडीलाई त्यो 50% दोष बनाउनको लागि उत्साहन गर्ने, प्रोत्साहन गर्ने गगन थापा र बाबुराम भट्टराई र पुष्पकमल दाहाल हो। किनभने यो नयाँ चाहिँ सिस्टममा नयाँ ओली र शेरबहादुर एक्जिट भएपछि नयाँमा चाहिँ हामी यी बच्चाहरू हो, यिनीहरूको मालिक हामी हुनु पाउँछौँ, हामी चाहिँ यिनीहरूको चाहिँ गार्जियन एन्ड पेट्रोन संरक्षक हुन पाउँछौँ भनेर यी साथीहरू कुदेका थिए। र अब यिनीहरूमाथि पनि छानबिनको दण्ड चलाउनको लागि सुदन गुरुङ गृहमन्त्रीमा ल्याइसकेपछि संसदमा कसैको एक स्वर सबैको स्वर सुकेको छ होइन।